म कुमाई ग्राम पञ्चायत मेम्बर प्रितम थापा, विशेष गरी म निर्दलीय है।
हजुर।
र अब आजसम्म पनि अब हामी निर्दलीय छौँ है। ताकि अब हामी अब इलेक्सन लड्नुको उद्देश्य चाहिँ के हो भनेदेखि गाउँ, आफ्नो गाउँघरलाई आफ्नो घर परिवारसँगै बसेर, फ्यामिलीसँगै बसेर एउटा गाउँको केही सेवा गरौँ भनेर चाहिँ हामी अब अघि निक्लेको थियौँ होइन।
हजुर हजुर।
र अब हो, अब बिचमा अब काम गर्दै जाँदाखेरि चाहिँ अब कतिवटा कुरा हामीलाई विशेष गरी पञ्चायतको कतिवटा नर्म्सहरू, कानुनहरू विशेष कुरा अब हामीलाई थाहा पनि थिएन होइन।
हजुर हजुर।
अचानक अब 15 फाइनेन्सको कामहरू आयो होइन, फिफ्थ फाइनेन्सको कामहरू आयो होइन। त्यो कामहरू अब हाल्दाखेरि चाहिँ अब के भयो भन्दाखेरि अब हामीहरूलाई आफ्नो एरियाबाट जतिवटा काम अब दिनु पर्थ्यो होइन, त्यो कामहरू त हामीले दियौँ। दिइसकेपछि अब अन्तमा गएर चाहिँ के भयो भन्दाखेरि जब उहाँहरूले लगिसकेपछि चाहिँ त्यो कामलाई चाहिँ अब जुन चाहिँ अब उसमा हाल्नुपर्ने थियो त्यति बेला त अब हामी बसेको थियौँ होइन। त्यति बेला चाहिँ उहाँहरूले काम हामीमा अब एक दुईवटा काम चाहिँ हेरफेर भयो होइन। त्यसको अब हामीले प्रतिवाद जनायौँ, जनाउनु चाहिँ जनाउँदा पनि अब त्यो कतिवटा चाहिँ अब उसमा कम्प्युटर उसमा गइसकेपछि चाहिँ त्यसलाई अब कतिवटा अब त्यसलाई रद्द गर्नु नसकिँदो रहेछ।
अनि त्यो प्रोजेक्ट हाल्दाखेरि तपाईँहरू किन हुनुहुन्थेन त त्यहाँ?
होइन, त्यो चाहिँ अब उहाँ जुन हाम्रो ग्राम पञ्चायतमा त त्यो काम हालिँदैन।
ए
हेर्नुहोस्, त्यहाँ चाहिँ खालि हामीलाई त्यो गाउँको कामको प्रोजेक्ट मात्रै माग्छ होइन।
अँ
त्यो चाहिँ अब हामी दुवै, ऊ पनि भाइ पनि निर्दलीय, म पनि निर्दलीय, हामीले मात्रै होइन सबै मेम्बरहरू हामी 9 जना सबै मेम्बरले नै आफ्नो आफ्नो संसदको कामहरू हामी त्यहाँ दिएको हुन्छौँ होइन।
हजुर।
तर त्यो काम चाहिँ अब ल्याएर उहाँहरूले अब बिडिओ अफिस लिएर आउँछ। अब त्यति बेला त्यो काम हाल्दा चाहिँ अब हामी नभएकोले गर्दाखेरि चाहिँ कतिवटा काम छोडियो त्यहाँ होइन। छोडिएको कारणले चाहिँ अब हामीहरूले त्यसको प्रतिवाद त हामीले जनायौँ है।
हजुर।
जनाउँदा पनि अब जनाउँदाखेरि अब उहाँहरूसँग अब हाम्रो बैठक भयो, बस्दाखेरि अन्त कतिवटा चाहिँ अब त्यो 15 फाइनेन्सबाट कतिवटा चाहिँ जुन चाहिँ बाँचेको पैसाहरू छ होइन, त्यो पैसा चाहिँ तपाईँहरूलाई हामी हालिदिने भनेर उनीहरूले वचन दिनुभयो होइन।
के फाइदा भयो प्रतिवाद जनाउँदा? हजुर।
वचन दिनुभएकोले गर्दा चाहिँ र हालैमा उहाँहरूले अब कतिवटा हाम्रो छोडिएको कामहरूको पनि टेन्डर गराउने भनेको कारणले गर्दा चाहिँ अब हामी त्यो पञ्चायत अफिसदेखि अब अघि चाहिँ गएको छौँ न, किनभने हजुर हजुर हजुर, काम चाहिँ पुरा भएको छैन, भएको चाहिँ छैन।
अहिले तपाईँलाई आश्वासन दिइरहेछ, पुरा चाहिँ भएको छैन होइन? आश्वासन पुरा भएको छैन।
तर हिजो अस्ति मात्रै पनि अब हामी बैठक बस्दा चाहिँ उहाँहरूले चाहिँ अब एउटा उयो दिनुभएकोले गर्दा, आश्वासन दिनुभएकोले गर्दा र उहाँहरूले एउटा हाम्रो एउटा रेजिस्टर मेन्टेन हुन्छ होइन।
त्यसको मतलब के हो भने तपाईँहरू सुझबुझमा काम गरिरहनु भएको छ।
हजुर, अहिले चाहिँ अब हामी एउटा भनौँ अब के भन्नु, अब अहिले चाहिँ अब हामी त्यति साह्रो उहाँहरूसँगको उसमा नि गइहालेको छौँ न, किनभने त्यो घरभित्र कुरा घरभित्रै मिल्छ कि भन्ने एउटा हाम्रो उद्देश्य हो होइन। तर अब हामीले राम्रो प्रकारले गरौँ, मिलेर गरौँ, कुमाईको एउटा डेभलप गरौँ होइन, कुमाईलाई एउटा राम्रो बनाऊँ भन्ने हाम्रो इच्छा हो। र अब त्यो भन्दा भन्दा नै उहाँहरूले अझै पनि अब यो 23-24को 22-23को कामहरू भयो होइन, 24-25को कामहरू पनि त फेरि हुँदैछ।
आउँछ।
अब त्यसमा पनि अब हामीहरूले जुन चाहिँ दिनुपर्ने गाउँको समस्याबारे जुन चाहिँ गाउँको कामको उयो दिनुपर्ने थियो त्यो हामीले अलरेडी बुझाइसकेको छौँ होइन।
हो हो।
अब त्यसमा पनि फेरि पनि हेरफेर भयो हामीमाथि उहाँहरूले अब त्यो कुनै पनि अब त्यस्तो खालको नीतिहरू गर्यो भनेदेखि चाहिँ अब हामी पनि बाध्य हुन्छौँ। हेर्नुहोस्
त्यतिखेरसम्म त टेन्युरै सकिन्छ तपाईँहरूको, त्यतिन्जेलसम्म त टेन्युरै सकिन्छ तपाईँहरूको।
हजुर, होइन नि, त्यो त अब सकिँदैन किनभने भर्खर एक साल हुँदैछ।
23-24को आएको, अब 24-25को आउँछ होइन?
हजुर, होइन
र एक वर्षमा त आउँदैन अरू।
होइन, त्यो त यस्तो छ नि, अब त्यो चाहिँ के छ भने अब पञ्चायतको कतिवटा कानुनहरू थाहा नभएकोले गर्दाखेरि त्यो फर्स्ट टाइमको कामलाई चाहिँ अब हामीले खासै निर्कोर गर्नु पनि सक्यौँ। तर अहिले त धेर थोर अब हामीलाई थाहा भयो त्यसको नर्म्सहरू के रहेछ र त्यसलाई कुन उसमा गएर चाहिँ अब हामीले निकाल्नु सक्ने रहेछौँ काम।
जानकारी भयो।
अब जस्तो हामीले फर्स्ट टाइमको काममा चाहिँ हामीले त्यो निकाल्नु पनि सक्यौँ नि, त्यसको रिजल्टहरू मतलब भन्नु मतलब त्यसको के भन्छ त्यसको डाटाहरू कलेक्ट गर्नै सक्यौँ हामीले क्या।
फर्स्ट टाइम त उहाँहरूको पनि फर्स्ट टाइम थियो, तर उहाँहरूले त निकाल्नु भयो नि त।
अब अहिले चाहिँ हामीले त्यही 24-25को हामीले अलरेडी हाम्रो काम दिइसकेको छौँ। अब त्यो डाटाभित्र पस्यो पसेन त्यो त हामी अलरेडी निकाल्छौँ नि अब त।
ओके।
र त्यो
घरभित्र मिल्ने सम्भावना चाहिँ कति छ त्यहाँ?
अब खै अहिलेसम्म त अब राम्रै कुरा गर्छ होइन, राम्रै अब उयो गर्दैछ, त्यति साह्रो अब उयो त गरेको छैन, त्यति साह्रो चाहिँ होइन।
त्यति साह्रो भिक्टिमाइज छैन,
किनभने हामी मात्रै होइन, हामी जस्तो पार्टीकै अब भन्नुपर्दा पार्टीमै जो चाहिँ छ मेम्बरहरू उहाँहरू पनि त छ, उहाँहरू भन्दाखेरि अब हामीलाई अलिकति मात्रै हेर पर्छ होइन। तर अब त्यो हेरफेर भएकोले गर्दा अब हामीले उहाँलाई अब राम्रो प्रकारले राखेर होइन, राम्रोसँगले बसेर चाहिँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ कतिवटा अब हाम्रो उहाँलाई पनि कतिवटा आइडिया नभएकोले गर्दा यो कसरी पोर्टलमा पस्यो के भयो यो पनि मलाई नै अब कतिवटा थाहा भएन, फर्स्ट टाइम हो भनेकोले गर्दा चाहिँ र जतिवटा छोडिएको कामहरू तपाईँहरूको हामी टेन्डर गराइहाल्छौँ भनेर चाहिँ वचन दिएकोले गर्दा चाहिँ अहिलेसम्म अब राम्रै प्रकारले चल्दैछ भनौँ, मिलेकै जस्तो छ होइन।
मिलिरहनु भएको छ।
र
तपाईँको आफ्नो एरियामा चाहिँ मेजर समस्या चाहिँ के हो?
समस्या भन्नुले त अब विशेष चाहिँ मलाई चाहिँ लाग्छ अब भन्नै पर्ने भयो होइन। विशेष चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि र जुन चाहिँ हामी ग्राम पञ्चायतभित्र छौँ नि, जति अब 9जना प्रधान उपप्रधान गरेर हामी जति 9जना छौँ, त्यसमा चाहिँ अब सायद हुनसक्छ अब बाहिरबाट अलिकति उयो भएको जस्तो लाग्छ, हस्तक्षेप भएको जस्तो लाग्यो।
हस्तक्षेप भयो, पार्टीगत हस्तक्षेप भयो होला होइन त?
किनभनेदेखि हजुर हजुर, किनभने मेरो एरियामा कतिवटा काम गर्दाखेरि अब पार्टीको केडरहरूले चाहिँ अब मलाई नबोलाएको कुराहरू तपाईँहरूले थाहा पाउनुभयो होला होइन।
हो त।
अब किनभने अब के भन्नु, अब पार्टी त कति दिन पनि होइन जस्तो लाग्छ मलाई त होइन।
हो,
किनभने अब पार्टी भनेको अब हामीले त धेरै साल अगाडिदेखि गर्दै आयौँ, यो उमेर बितायौँ भन्ने हो भनेदेखि यो जुन चाहिँ उमेर छ यो उमेर बिताइसकेको छौँ। र अब आज अलिकति समय मतलब जग्गा पाएँ, अलिकति ठाउँ पाएँ भनेर गाउँको विकासलाई नै उयो गर्नु चाहिँ राम्रो जस्तो लाग्दैन मलाई।
रोक्नु त मिलेन नि त।
किनभने मेरै एरियामा कतिवटा काम भएको छ, प्रधानले त काम दियो नि होइन, र मैले काम पनि हालेँ, प्रधानले अब त उपप्रधान हाम्रो उसले काम पनि दियो, तर त्यो काम पनि अब सठिक नगर्नु भनेको चाहिँ कसको चाहिँ कमजोरी भन्नुहोस् त? मेरो कमजोरी हो कि पञ्चायत प्रधानको कमजोरी हो कि त्यो जसले चाहिँ काम गर्दैछ उसको कमजोरी?
ठेकेदार।
हेर्नुहोस् त, अब आफ्नो कतिवटा यस्तो छ कि आफूले खाने धारा पानी पिउने जग्गा त्यो पनि उहाँहरूले राम्रो काम गर्नुहुन्न
तर त्यो त त्यसको निगरानी त तपाईँले गर्नुपर्ने हो नि त फेरि होइन?
होइन। त्यो त मैले भन्ने ठाउँमा मैले भनिसकेको छु, तर अब प्रधानले पनि अब बार बार मेसेज पनि गरिरहनु भएको छ, जतिवटा काम इन्कम्प्लिट छ त्यो काम चाहिँ कम्प्लिट गर्नु भनेर उहाँले मेसेज पठाइरहनुहुन्छ होइन।
ओके, हजुर।
अब त्यो हाम्रो एउटा ग्रुप छ पञ्चायतको, त्यसमा
कतिवटा जस्तो काम चाहिँ इन्कम्प्लिट छ?
काम त अब प्रायः प्रायः त गरेको छ कि, तर अब कतिवटा भोल्युमहरू पुगेको छैन होइन, कतिवटा यस्तोहरू भइरहेको छ।
हजुर।
अन्त त्यो कुरा चाहिँ अब मैले अब जाँच
त्यसको मतलब यसो भन्नु मिल्छ त्यहाँ भ्रष्टाचार चलिरहेको छ अलिकति?
हजुर जुन चाहिँ कुरालाई चाहिँ मैले प्रधान समक्ष राख्ने
त्यसको त एउटा निश्चित बजेट हुन्छ, बजेट आएपछि त्यसले काम गर्छ, तर त्यो बजेट र टेन्युर अवधिभित्रमा काम भएन, कम्प्लिट भएन भने त होइन, त्यो पैसाले गरिसक्नुपर्ने काम हो।
हजुर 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 हजुर
अब कामै भएन भने त त्यहाँ त भ्रष्टाचार भयो भने।
होइन, काम चाहिँ भएको छैन होइन, भएको छ, तर जति गर्नुपर्ने कामहरू त्यति चाहिँ पुरा भएको छैन होइन।
हजुर, कम्प्लिट चाहिँ भएन।
त्यसले गर्दा अब हामीहरूले अब जहाँ चाहिँ अब हामी बसेर बात मार्नुपर्ने जग्गा हुन्छ, जहाँ चाहिँ हामीले भन्ने ठाउँ हुन्छ, त्यहाँ चाहिँ अब हामीले भनिसकेको छौँ होइन।
ए
र अब प्रधानले त यो पनि भन्यो कि अब आफ्नो एरियाको काम होइन, आफूले त्यहाँ पानी पिउने जग्गा, आफू हिँड्ने बाटो पनि अब आफूले बनाउँदैन भन्यो भने त मेरो भन्नु के छ दाजु भन्ने यस्तो खालको अब उहाँले चाहिँ म माथि हजुर
त्यो काम जुन चाहिँ छ नि सर, त्यो जुन चाहिँ काम गर्यो तपाईँहरूको एरियामा, त्यो ठेकेदार चाहिँ कुन चाहिँ पार्टीको?
हजुर हजुर अब ठिकादारहरू भन्नुपर्दा चाहिँ प्रजातान्त्रिक पार्टीकैहरू हो।
सबै है, प्रायः जस्तो जति पनि काम आउँछ प्रजातान्त्रिक मोर्चाको ठेकेदारहरूले नै गर्छ।
हजुर हजुर उहाँहरू हजुर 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 उहाँहरू
उहाँहरूको गलत कामले गर्दा तपाईँहरू पो बदनाम हुनुहुने रहेछ।
हजुर हजुर त्यही त अब मलाई त्यही त कस्तो लाग्छ भनेदेखि अब आज पैसाको लागि होइन, एउटा 2 रुपियाँ कमाउनुको लागि चाहिँ जुन चाहिँ अब खै यो अहिलेको यो पहाडको राजनीतिक त म हेरेर आफै छक्कै पर्छु क्या। पैसाको लागि चाहिँ उहाँहरूले आफ्नो बनिँदै पर्ने आफ्नो मतलब घरेटी बनिने जग्गामा पनि प्रफिट खाने खालको व्यक्तिहरू
आफ्नै घरको है।
मात्रै प्रजातान्त्रिक पार्टीमा भेला भएको जस्तो मलाई लाग्न थालेको छ अहिले चाहिँ। किनभनेदेखि उहाँहरूले यो पनि बुझेन कि आज हामी एउटा निर्दलीय भएर बसिरहेको छौँ होइन, निर्दलीय के हो त्यो पनि बुझेन।
त्यही त।
एक नम्बर कुरो चाहिँ बुझ्दै बुझेन निर्दलीय चाहिँ किन बस्यो र यो स्वतन्त्र उम्मेदवार भनेको के हो उहाँहरूले बुझेन। उहाँहरूले चाहिँ अब अहिले पनि हामीहरूलाई पार्टीकै सम्झिन्छ हेर्नुहोस् हो। अब पार्टी जति बेला हामीले गर्थ्यौँ अब भन्यो भने म अब अलिकति अब है अब सोधिहाल्नुभयो, अब बिसन्चै हुँदै भए पनि अब मलाई बोल्ने मौका दिनुभयो है, बोल्नै पर्यो होइन।
ठिक छ। हजुर हजुर।
अब पार्टीकै कुरा गरौँ भनेदेखि अब म जहिले पनि जातिको निम्ति अगाडि बढ्ने मान्छे हेर्नुहोस्, जति बेला 86को आन्दोलन थियो त्यति बेला अध्यक्ष महोदय सुभाष घिसिङको उसमा त्यति बेला पनि मैले हजुर त्यति बेला पनि म एउटा जिएनएसको मूल सचिव भएर 28 नम्बर समष्टिको मूल सचिव भएर काम गरेको मान्छे हो होइन।
गोरा मोमो कालदेखि गोजा मोमो कालसम्म
त्यसरी नै अब अध्यक्ष महोदय अब मतलब सुभाष घिसिङ महोदयले अब कतिवटा अब यो अब असुविस्ताको कारणले कतिवटा अब अप्ठ्यारोमा पारेर बङ्गालले उहाँले पनि अब त्यो भनौँ अब गोर्खाल्यान्डको कुरालाई अलिकति पर सारेर होइन उहाँले सिक्स सेड्युल कोनि के कोनि के भन्नु थाल्नुभयो होइन। अब हामी सानै भए पनि राजनीतिमा चाहिँ अलिकति
तपाईँ त अनुभवी पनि हुनुहुँदो रहेछ राजनीतिमा।
हजुर हजुर बुझिन्थ्यो।
सुभाष घिसिङ कालदेखिको अहिले होइन विमल गुरुङ कालसम्म राजनीति गर्नुभएको तपाईँ।
हजुर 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 हजुर
सुभाष घिसिङ कालमा त पञ्चायत थियो, त्यसको अनुभव पनि त तपाईँलाई थियो होला।
हजुर त्यो हजुर त्यो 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 टाइममा पनि म इलेक्सन फाइट गरेको मान्छे हो।
अनि
हजुर हेर्नुहोस्, र उमेर चाहिँ अब हजुर
तपाईँ त अनुभवी हुनुहुन्थेछ त पञ्चायतमा जुन तपाईँहरूलाई बराबरी हिसाबमा काम हुनुपर्नेमा तपाईँलाई अलिकति
होइन त्यो त्यति बेलाको कुरा र अहिलेको कुरामा चाहिँ डिफरेन्स भयो। किन भन्दाखेरि त्यति बेला चाहिँ हार्ड कपी अथवा ती बसेरै गर्ने कामहरू हुन्थ्यो। अब अहिले चाहिँ इन्टरनेटको जमाना भएकोले गर्दाखेरि चाहिँ हामीलाई अलिकति असुविस्ता भयो।
पोर्टलमा हाल्ने बेलामा पत्तै पाउनुहुन्न होइन त?
जब पोर्टलमा ल्याएर अब हामीले दिने त दिइहाल्यौँ, यहाँ कि यहाँसम्म कि गाउँको टोटल मान्छेलाई राखेर मेरो ग्रामवासीलाई राखेर तपाईँहरूको समस्या के छ त्यो सोधेर चाहिँ त्यो एउटा उयो बनाएर दिएको हो नि त हामीले त होइन। तर अब यहाँनिर पोर्टलमा हाल्ने बेलामा चाहिँ कसरी हाल्यो, के गरेर हाल्यो होइन, अन्त त्यो विषयमा उहाँसँग त अब हामीले कुरा गरेकै हो। गर्दाखेरि अब कति त अब उसले भने पनि प्रधानले फर्स्ट टाइम भएकोले गर्दा कतिवटा मिस्टेक पनि भयो भन्ने कुराहरू भयो र पनि अब अहिले राम्रैसँगले चल्दैछ।
अब त्यो मिस्टेक सचिन्छ,
अब हेर्दै जाउँ, अब समयले अब कस्तो खालको उयो गर्दै जान्छ। अब यदि प्रधानले अब आफ्नो सिस्टमले होइन कुमाईलाई बनाउँछु, कुमाई ग्राम पञ्चायतलाई बनाउँछु होइन भन्ने विचार राखेर उहाँ अगाडि बढ्यो भनेदेखि त सायद सचिन्छ पनि होला होइन। तर होइन मैले
माथिबाट प्रेसर भयो भने सचिँदैन।
अब उसले मलाई चाहिँ पार्टीको प्रेसर भयो, मैले यसै गर्नुपर्छ उसै गर्नुपर्छ भनेदेखि चाहिँ सचिँदैन। नसचिएपछि चाहिँ अब त्यसको रिजल्ट चाहिँ पछि अब हामी पनि बाध्य होइन्छ हेर्नुहोस् होइन। अब तपाईँहरूको समक्ष आउनुपर्छ कि होइन कहाँ जानुपर्छ त्यो चाहिँ अब हामी पनि बाध्य हुन्छौँ। र यस्तै छ राजनीतिक होइन, अब थुप्रै छ अब भन्नुपर्ने, अब भेट्दै जाउँ, तपाईँहरूलाई हामी राख्नेछौँ।
स्योर स्योर। कस्तो छ कुमाई?
कुमाई खबरम्यागजिन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार। म कुमाई ग्राम पञ्चायतबाट निर्दलीय पञ्चायत सदस्य सुबल सुब्बा। र भन्नुपर्दा कुमाईको हाल चाहिँ अब भनौँ, अब कतिवटा कुराहरूले गर्दाखेरि अहिले बेहालै छ भनौँ। अब धेरै अब कुमाईको मेन मुख्य सबैभन्दा ठुलो समस्या भनेको नै बाटोको समस्या हो। र त्यो बाटोको समस्या अब त्यस्तै छ। विगत धेरै साल अगाडि बनिएको बाटो अहिले आधी बनिएर आधीको चाहिँ एकदम अवस्था चाहिँ खराब नै छ।
खराब छ नि।
साथै दोस्रो समस्या भनेको पानीको ठुलो समस्या। अब बर्खामा त जहीँ तहीँ हुन्छ पानी, त्यहाँ कसैको उयो हुँदैन, तर हिउँदाको 2-3 महिना चाहिँ यति बिघ्न समस्या हुन्छ कुमाईमा।
बनिँदै
र त्यो अनि तेस्रो समस्या चाहिँ मैले देखेको कुमाईमा शिक्षा, चौथो स्वास्थ्य, ती समस्याहरू चाहिँ एकदमै जटिलै छ कुमाईमा।
मेजर छ नि।
हजुर
पानीको त बनिँदो रहेछ नि त त्यहाँ त, हर घर जल योजनाको काम हुँदो रहेछ नि त।
हजुर हजुर, हर घर जल योजनाको काम हुँदैछ, तर लगभग प्रोसेसमा छ। हजुर ल, अब त्यो चाहिँ अब कम्प्लिटली अब गभर्मेन्टले जुन प्रकारको दिएको छ त्यो यो डिपिआर अनुसार हुन्छ हुँदैन त्यो चाहिँ अब देखाइजाला।
अहिले काम हुँदैछ,
हजुर अहिले चाहिँ ठप्प छ, किनकि यो बर्खा यामको कारणले गर्दाखेरि चाहिँ अहिले काम।
बर्खा आयो नि त। तपाईँ पञ्चायत चाहिँ के गर्छु भनेर जानुभएको थियो, अनि त्यो गर्नु पाउनु भइरहेछ?
पञ्चायत त अब त्यही हो नि, आफ्नो अब गाउँ, अब एउटा सानो गाउँबाट उठेको मेम्बर र गाउँको समस्याहरू नै समाधान हुन्छ, राम्रै प्रकारले हुन्छ होला भन्ने हिसाबले नै गइएको थियो है।
अनि त्यो तपाईँले सोचे जस्तो गर्नु पाइरहनु भएको छ कि छैन?
अब होइन नि, त्यो अब कुमाई ग्राम पञ्चायतमा अब सबै सम्पूर्ण प्रधान, उपप्रधान है, अरू अन्य हामी त अब साधारण सदस्य र सदस्यले अब हुँदैछ काम हल्का फुल्का, तर तलमाथि त अब छँदैछ।
चारैतिर चाहिँ भिक्टिमाइजको कुरा उठिरहेछ नि त, निर्दलीयहरू स्वतन्त्रहरूलाई चाहिँ सत्तासीन बोर्डले चाहिँ भिक्टिमाइज गर्यो भन्ने आवाज आइरहन्छ, तपाईँहरू त चुपचाप बसिरहनुहुन्छ, तपाईँलाई भिक्टिमाइज गरेको छैन क्या हो?
होइन, त्यस्तो त अब छँदैछ सबैतिर अब, तर अब हाम्रोतिर नि कामहरू चाहिँ हुँदैछ, तर अब एक लेभलले चाहिँ भएको छैन। अब तलमाथि चाहिँ अलिअलि छँदैछ। अब त्यसमा अब फर्स्ट टाइम हो, सबैबाट गल्ती हुन्छ नै हुन्छ, गल्ती अब
अलिकति बताउनु मिल्छ कस्तो किसिमको तलमाथि छ?
होइन त।
यो कुमाईमा त यो 15 फाइनेन्सको जुन बजेटको एउटा त्यो काम कस्तो भयो, त्यो के सठिक उयसमा गयो?
अब
त्यो एउटा विवादित पनि भइरहेको थियो।
हजुर।
हो।
15 फाइनेन्सको कामहरू लगभग अब हाम्रो क्षेत्रमा, हाम्रो एरियामा आएको काम चाहिँ लगभग सठिकै ढङ्गले भएको छ हाम्रो नजरमा चाहिँ। अब अरू अन्य क्षेत्रमा, अरू अन्य संसदमा कुन तरिकाले हुँदैछ त्यो हेर्ने चाहिँ हाम्रो जिम्मेवारी होइन। हामी चाहिँ आफ्नो क्षेत्रको।
त तपाईँकोमा आएको चाहिँ हुँदैछ राम्रै।
हजुर, त्यो चाहिँ 100% राम्रै भएको छ मेरो अन्डरमा आएको काम चाहिँ।
ए हुन्छ।